पङ्जामा यसरी तिलकोट जस्तो हुन्छ काँडा।
काँडा हो। साथी देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पहिलो शिकार छ। पोथी हो यो, पोथी साथी, पोथी दुई बित्ता डेढ बित्ताको निक्ल्यो है। ल
ए भालेले चेप्दैछ।
खोज्नु गाह्रो छ है साथी, पाहा खोज्नु सजिलो छैन, यस्तोमा खोज्नुपर्छ। पाँचवटा निकाल्नु सफल भयो यहाँ चाहिँ।
कता गयो? ल ओ फाल्नु त
सक्नुहुन्छ?
मान्छे यार यो।
पानीमा त्यस्तो देखियो खालको देखिन्छ है पाहा चाहिँ साथीहरू।
हेलो साथीहरू, नमस्ते सबैजनालाई, तपाईँलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। सो आजको भिडियो चाहिँ मेरो पहिलो हुँदैछ, अलिकति हन्टिङ टाइप निक्लिएको छु र मैले चाहिँ हाल ठ्याक्कै धरानबाट खोटाङ निस्केको छु। अहिले बिहान मात्रै निक्लेको म चाहिँ। अनि बिहानबाट चाहिँ ठ्याक्कै हाम्रो चाहिँ मतलब हाम्रो भाइ अनि हाम्रो उमेश मामा हुनुहुन्छ। मामाहरूलाई ठिक्क मैले भेटेँ, उहाँहरू ठिक्क निक्लिनु भएको छ, खाना खाएर चाहिँ रेडी हुनुभएको रहेछ। म पनि टक्क पुगेर चाहिँ बाजे बोजूलाई खानासाना पकायो भनेको बोजूले, खानासाना खाएँ, बिदा मागेर चाहिँ चट्ट लाएर म पनि निक्लिसकेको छु यहाँ भाइ अनि मामासँग चाहिँ। अहिले ठ्याक्कै हामी यो चाहिँ साप्चु खोला भनिँदो रहेछ, ठ्याक्कै साप्चु खोलामा छौँ। चाहिँ हाम्रो भाइ र मामा पनि हुनुहुन्छ। फोनमा चार्ज पनि हालेको छैन, पावर ब्याङ्क र चार्जर चाहिँ बोकेको थिएँ, डाटा केबल अलिक वायरलेस रहेछ, बिग्रेको रहेछ, त्यही भएर चाहिँ राम्रो भएन। डाटा केबल चाहिँ चार्ज हालेको थिइनँ, 69 मात्रै छ। हेरौँ चिसोमा कति दिन चार्ज थाम्छ फोनले पनि थाहा छैन। अनि हाम्रो दाइ हुनुहुन्छ, नचिन्ने कमै हुनुहुन्छ होला उहाँलाई त, त्यही भएर
त हेर्न आइयो होइन।
अब जाडोमा है
अब आइपुग्नु रहेछ धरानबाट दाजु पनि, अनि टक्कसँगले यसो खोलातिर आइदिउँ न त भनेर प्लान गरेर चाहिँ आएको। अब के कसो छ पाहा चाहिँ हेरौँ।
अब
पोहोर आएको थिएँ एक दुईचोटि, यसपालि पनि आएछ। सबैले सब्सक्राइब गरिदिनु होला दाइलाई है, माया गरिदिनु होला।
त यो
धरानबाट आउनु भएको छ, धेरै यसो रहरले पाहुन्छौँ भनेको दाइको पनि खोजेको हो। यसो पहिला पनि टरै खोजेको पोहोरदेखि, यसपालि पनि यसो समयलाई सदुपयोग गर्नुको लागि चाहिँ यसो रमाइलो गरौँ न त होइन, ज्वाइँ जेठान भनेर ज्वाइँ जेठान यता मामा पर्नुहुन्छ अनि आउनुभएछ, खुसी लाग्यो।
हजुर
अब एक दुई दिन पाख खोजिन्छ, हेरौँ भेटिन्छ भेटिँदैन। म चाहिँ नभए पनि दाइहरूसँग जानुहुन्छ दाइ। ल सब्सक्राइब गर्नु होला है त।
ल
यो चाहिँ भाला भन्छ, पाहा घोट्ने भाला।
यसरी देख्न सक्नुहुन्छ, अहिले सट्ट निकालिन्छ यसले पनि।
ल हेर्दै गर्नु होला।
सो त्यही साथीहरू, अब हामी अगाडि बढ्नेछौँ माथिल्लोतिर। तर गम्बुट लाएर यसरी हिँड्छ भाइ र मामा चाहिँ, तर म चाहिँ मामा र भाइ हिँडिराख्नु भएको बाटो डोर्याउँदै जाने हो म चाहिँ, त्यही भएर खासै अप्ठ्यारो छैन मलाई, त्यति अप्ठ्यारो पनि लानुहुन्न भन्ने आशा लागेको छ।
तर दाइले हामीभन्दा राम्रो चढ्नुहुन्छ, पोहोरै थाहा भएको कुरो हो। यो चाहिँ रुनु न हाँस्नु हुँदै भए पनि आउँछ पोहोर। अब यसपालि हेरौँ।
ल साथीहरू जाउँ अब चाहिँ। अहिले चाहिँ हामी तलबाट यहाँ माथि आएको छौँ है, अनि सरसर माथिबाट म यताबाट देखाउँछु म तपाईँहरूलाई माथिको भ्यू चाहिँ यस्तो छ। हाम्रो मेन सिकारी मामा यहाँ हुनुहुन्छ। यो पाहा खेलेको मामा तिनीहरू ऊ पारि पारिको झ्यास्रोतिर। पानी फेरि कम्ती चिसो छैन हौ साथीहरू, चेक गर्दै हुनुहुन्छ यहाँनिर। यतापट्टि फेरि हाम्रो भाइले चेक गर्दै हुनुहुन्छ यहाँनिर। पाहा खोज्ने क्रममा भेटेको छाँगाहरू चाहिँ यस्तो यस्तो छ है, चट्टानमा
भूत खोला आइगयो अरे त दाइ, बुढी खोला।
ढुङ्गै ढुङ्गामा खोलेको। खै ऊ माथि हुनुहुन्छ
त्यहाँ त अनि बुढापाकाहरू पनि पुरा लडी बढी खेल्दै भन्दै
यहाँ।
होइन त क्या। कहाँ तपाईँहरू अस्ति जानुभएको क्या भोटको एउटा चिप्ली खेल्ने जस्तो
ए बुढी खोला त्यो भाइरल,
बुढी खोला क्या त, मान्छेहरू चिप्ली खेल्दै क्या त बुढाबुढीहरू पनि।
त्यो त्यही त, त्यो भाइरल कसरी हो मलाई पनि थाहा छैन क्या त्यो चाहिँ। पहिले हामी त त्यहाँ काम गर्दै हिँडेको गुगाहरू थियो, अहिले पनि त्यस्तै फोहोर न फोहोर छ, तर कसरी भाइरल भयो त्यो कसले गर्यो?
त्यो भाइरल चाहिँ चाक
चाक्ची पाल्नु मात्रै। त्यसको माथिल्लोपट्टितिर हेर्नुपर्छ, सबै फोहोर, यति फोहोर छ नि त्यहाँनिर।
मान्छेहरूलाई नेपाललाई त्यतिको सुविधा भयो भने कसरी लाज नछ भन्ने कुरा चाहिँ बुझेको मैले।
यसरी चेक हान्दै हुनुहुन्छ मामाले चाहिँ यहाँनिर। हामी भर्खर तलको छाँगाबाट निक्लेको। यहाँ ठुलो दह रहेछ एउटा।
कुन चाहिँ बेला पिकनिक खेलेको थिएन, त्यत्तिकै भएको थियो।
सो अझसम्म हामी खोज्ने क्रममै छौँ है साथीहरू। यो पाहाको बच्चा होइन त्यो, यहाँ देख्नु सक्नुहुन्छ पाहाको बच्चा चाहिँ
एकछिनमा चाहिँ यता सिसामा निकालिरहेको
कहाँ गइहाल्यो, कहाँ भएको भएको देखाइदिउँ म तपाईँहरूलाई। यस्तो छ है। उयो पर खतरा कुरो छ नि त होइन पल्लोपट्टि,
त्यही कुरोमा छ होला हौ।
यस्तो छ। गहिरो ठाउँमा गयो भने चाहिँ केही देखिँदैन क्या। यहाँ छ पाहाको बच्चा साथीहरू, यहाँनिर छ। अब हामी मासतिर जान्छौँ। अब चाहिँ सिधै हामी पाहा भेटेपछि भेट्छौँ है त लगभग है। ल साथीहरू,
हल्का फुल्का र धेरै ठुलो पाहा चाहिँ हतपत निकाल्नु सकिँदैन, यो सानो हुन्छ।
भेटेको अवस्था छैन क्या।
ढुङ्गा अलिक खेलाउँदै खेलाउँदै निकाल्नुपर्छ अघि।
ल
ढुँडैमा भेट्छ जस्तो लागेको छ।
घोडा गर्नु त। आयो आयो आयो, भाले कि पो थियो।
ल पोथी आयो, आमा कत्रो
आम्मामा यार, टुकटुक गर्ने यो त
ल अर्को छ। यो पोथी चाहिँ आयो भालेसँग
कत्रो निक्ल्यो हौ। ल साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पहिलो शिकार छ।
पक्रिन्छ। ल पहिलो सिका यताको फेरि पा गतिलो गतिलो हुन्छ कि।
आम्मा
ल हेर्नु त, अब यहाँ छ भालेको त्यति छ होला पा चाहिँ।
ल पहिलो सिकारी
अब भाले छ
पोथी हो यो, पोथी साथी, पोथी दुई बिताको डेढ बिताको निक्ल्यो है। ल है,
मस्त खालको पा
टुक टुक गर्ने अघिदेखि।
है त।
ल बल्ल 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 अहिले चाहिँ हामीले यहाँ कुरमा भाले निकाल्न सफल भइयो।
यो ढुङ्गा चढाएर चाहिँ गाँसिने रहेछ होइन,
कालो रहेछ है यो त,
त्यहाँभित्र छ कि यो ढुङ्गामा नै छ जस्तो लाग्यो मलाई चाहिँ।
यो भाँचेर लागेको त उता पकाइदिन्छु तपाईँ खस्नुहोस्। भालेको त्यस्तो हुन्छ साथी, पङ्जामा यसरी तिलकोडे जस्तो हुन्छ काँडा। ल लु निखुर कालो रहेछ है।
सबै
यतिवटा भयो, चारवटा भइसक्यो अब।
भाँडा भित्र
यो ठुलो ढुङ्गाबाट मुनिबाट पानी आएको
ओ यहाँ आमामा यसकै कुरो होला जस्तो छ हो यो ढ्वाङ।
खोल्ने है त अलिकति।
यहाँ अलिकति खोल्ने सम्भावना, खोल्छौँ हामी है साथी। यतापट्टि हुन्छ फेरि सानो दह छ, यो 6 फुटको गहिरो छ यो दह। दहमा गयो भने सकियो, भेटिँदैन। अनि माथि छाँगा छ।
तल चाहिँ मजाले खोल्नुपर्छ, पाहा पाउँछ।
ल साथीहरू हामी चाहिँ मिहिनेत गर्दैछौँ है। अनि पाहा चाहिँ यति छ आजको, यहाँनिर पाहा देखाएछु आजको चाहिँ यति हुँदैछ, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ मिहिनेत लागिरहेको छ हामीले ट्याङ्काडै तलबाट चाहिँ खोल्दै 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 निकाल्दैछौँ यसरी। पानी कम्ती चिसो छैन, एकैछिन हात छिराएर कक्रक बनाइहाल्छ। दह चाहिँ यहाँ छ फेरि हो, आम्मा निलो दह छ। यो मारेर हामी मास्तिर जान्छौँ, बो जान्छौँ हामी फेरि। मेहनत गरेको खेरो चाहिँ गएन एउटा। खोइ साथी, खोइ पा
कहाँ खै
यहाँ थियो,
त्यो भएको पनि दहभित्र पस्यो क्या।
ए यहाँभित्र रहेछ, कहाँ लुकेको र? ढुङ्गा चिपेर त कसरी खुस्केछ। ल एउटा मेहनतको फल हात कक्रेर के
म त
ढुङ्गा निकाल्नु म त्यति भोलि पाएको
हो, त्यसलाई त उतापट्टिको हटाएर उता चाहिँ पल्टाम होला भाइ त्यसलाई।
यो त्यस्तो गर्दैन
यता बाहिर त निक्लिँदैन। ओ दह त यार,
यो मुनिबाट आउँछ
त्यो मुनि उडाएर फ्याँकेको के फेरि
ढाँडे वारपार कुरेछ क्या मामी त। यो ठुलो ढुङ्गा चाहिँ वारपार कुर्छ साथीहरू होइन। दह्रो कोट्याइयो, पार लागेन। ल फाइनल साथीहरू, यत्रो चाहिँ भेट्यौँ हामीले पानी कटाएर है। तल्लोपट्टि
त्यो खतरा
स्याट्ट लाएर यस्तो चाहिँ सानो सानो भाले कि पो थियो, भाले पो रहेछ, भाले रहेछ सानो।
बाटो घुम्दै पेटमा परेको।
हाम्रो भाइ माथि हुनुहुन्छ, भाले रहेछ सानो तर। ल स्याट्ट लाएर चाहिँ माथि बसेर भिडियो गर्दै हुनुहुन्छ। ल तल हामी
ढुङ्गा ठुलो
बादमा भेट्नेछौँ। पा पनि कत्रो चिसो आम्मा, निक्ल्यो भने चाहिँ च्याप्पै तल्लोपट्टि चाहिँ। ल है ल है ल है, चेकिङ चेकिङ। यहाँ चाहिँ एउटा चेक गर्ने क्रममा भेटे जस्तो लागेको थियो, निकाल्नु भएन। यहाँ चाहिँ एउटा भेटेको अवस्था चेक गर्दाखेरि अझै खोज्दै हुनुहुन्छ। यस्तो छ है बाटो चाहिँ उता कहाँ कहाँ छ, उता भाला यस्तो उता तानिदिनु न।
यहाँ पनि पाहा होला यहाँ।
झर्नु ने
हजुर झरेको भनेको त्यो चाहिँ हामी पनि भयो भने
कहिले
हजुर
यस्तोमा झर्दै हुनुहुन्छ है। ए यस्तो ठाडोमा तल झऱ्यो यार। दुईजना तल चेक गर्नुहुन्छ, म चाहिँ यता हेर्दै बस्ने। अब ल साथी मेहनत गरेँ, एउटा निक्लिहाल्यो है। यहाँ है एउटा निक्ल्यो है। पोथी रहेछ है, पोथी रहेछ है।
हजुर कति
त्यो दुलोतिर भाग्दै रहेछ कति छिटो।
रहेछ।
ल एउटा निक्ल्यो, यता फालिदिनु न।
होला। सक्दैन हुन्छ।
यहाँ पसेको छ, कता गयो? ल ओ निक्ल्यो साथी। ओ कुरीलाई
ल लु त्यो त होइन, त्यहाँ अर्को पनि छँदैछ त्यहाँनिर भोल्ची हुनुहुन्छ। यसलाई चाहिँ पहिले बाँध्नु पर्ने हुन्छ, ओभर उफ्रिन्छ फेरि। यसलाई बाँधिहाल्छु साथी है। ल साथी यसलाई बाँधेँ मैले है। यहाँ दुईवटा आइसक्यो, अर्को पनि छ है क्या, दुईवटा पोथी नै हो त पनि फाल्नु त
एकछिन मामा। ल
तिनवटा
हो।
दमा छिरो यो।
हजुर यहाँ उम्किँदैन, यहाँ त ढुङ्गाकै दह छ। यहाँ एउटा, त्यहाँ एउटा छ, त्यसलाई
होइन पक्रिहाल्नु, अहिले कहाँ जान्छ यार यो? पानीमा त्यस्तो देखि यो खालको देखिन्छ है पाहा चाहिँ साथीहरू, यो खालको देखिन्छ। अनि बाहिर निकाल्दा यस्तो देखिन्छ, पानीमा लगायो भने चाहिँ अर्को खालको देखिन्छ है।
त्यो घोचेको त होइन त होइन?
होइन।
ऊ आएको, भागिसक्यो भागिसक्यो।
घुमिँदैन भने
पहिले बाँधिहाल्छु यसलाई म है, फेरि बाँधिहाल्छु, तल हात खाली हुनु हुँदैन। ल ए बाँधेँ, अर्कोलाई बाँध्नु रेडी। अब फालिदिनु,
फाल्दिनँ त पा के आउनुहुन्छ
झर्नु त कहाँबाट झर्ने हो र?
पक्रिनु है।
हुन्छ लक त खतरा हालिदिनु पर्छ त। यसलाई बाँधेर सायद तलै झर्ने पर्ला जस्तो छ म पनि। ल है स्टप गरौँ, यसलाई बाँधेर तल झर्छु म। फाइनली हामीले 5वटा निकाल्न सफल भयो यहाँ चाहिँ।
यसलाई बाँध्दैछौँ, जाडोले उस्तै भइरहेछ हौ, ठिराएर पानी त।
अहिले त्यो ढुङ्गा मुनिको पानी निकाल्न सक्छ।
लगभग यो कुर बाहिर उतापट्टिको जुन छाँगापट्टि भएको चाहिँ हामीले निकालिसक्यौँ, त्यहाँको चाहिँ यहाँ छ।
उतापट्टि हेर्नुपर्छ।
एउटा हामी मासतिर जानेवाला अझै होइन। साथीहरू हामी चाहिँ भिरको फेदीमा आइरहेको छ है। छाँगा छ यहाँ, यहाँ एउटा दुवा, यहाँ दुवा मारिसकेको रहेछ पहिले नै अरूले नै। अनि आजको हाम्रो चाहिँ यति मार्दैछौँ, यति हुँदैछ है। ल चट्ट लाएर अनि माथि देख्न सक्नुहुन्छ, यो एउटा छाँगा भइहाल्यो। अनि अर्को छाँगा होला माथि त भिड यत्रो ठुलो भिड छ नि माथि।
पहिला हजुर पहिला
ल
त्यो दामी रहेछ पा जस्तो लाग्छ ग्यास होला।
झ्यास होला, माथिबाट टन्नै थुप्रो छ नि त, यताबाट टन्नै थुप्रो छ नि त, खोइ झ्यास होला।
हजुर
आजको मनपा
यहाँ यसो बिचारेर गएको है।
ए खुट्टा चेप्यो, चेपेछ।
तर यसो गर्दा निस्किन्छ टाढो निस्किन्छ होइन। त्यो जुत्ता चाहिँ त्यस्तो
जुत्ता नभए त दह्रो दुखाउने। हामी चाहिँ बाटो खोज्दै खोज्दै घारी आइसक्यो। यसरी बाटो खोज्दै जाँदैछौँ। पाहा खोज्न आएको बाटो कता हो कता,
जङ्गलघारीमा छिराइ जाने
जङ्गल घारीमा।
बाटो छैन नभएपछि बिर्सेको।
राम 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 राम। फेरि चाहिँ ल फेरि यहाँ देख्न सक्नुहुन्छ
जुरली ममता।
कट्टुसको काँडा ल्याम्मै पर्छ।
ल है साथी, हामी चाहिँ पाहा हन्टिङ शिकार गर्दै गर्दै चाहिँ यहाँ माथि आइसक्यो डाँडामा भिरमा। र हामी चाहिँ यहाँबाट पसेको हो, देखेको रोड छ यहाँ है, त्यहाँबाट नि पसेको हामी यता पल्लो ठाडो निक्लेर अनि फेरि यता जाँदैछौँ। हातमा क्वाक क्वाक कराउँदैछ यो पाहा चाहिँ। दुईजना अगाडि गइसक्नुभयो, बाटो चिन्ने कुद्नुपर्छ केटा। पछ्या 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 यता जानुपर्छ दुईजना चाहिँ। मामा चाहिँ त्यहाँ तल चेक गर्नु जानु हुँदैछ अनि हामी चाहिँ यतातिर छौँ।
ए माथिल्लो तल
भन्छ त।
खै माथिल्लो तल चढ्नु सकिँदैन होला है। यहाँबाट चाहिँ माथिल्लो तल जाने कोसिसमा। पाहा खोज्नु गाह्रो छ है साथीहरू, पाहा खोज्नु सजिलो छैन, यस्तोमा खोज्नुपर्छ पाहा चाहिँ। म मास्त्रीमा पनि जाने हो, कताबाट जाउँ त हौ। म चाहिँ यति छ पाजाको, यो चाहिँ गत्तलो गत्तलो छ दुइटा चाहिँ। ए त्यसले चेप्दैछ, ए भालेले चेप्दैछ। यसो अघि त खुट्टा चेपिरहेको थियो यसले। ल
छ हौ त्यहाँ।
बबा चेप्छ यार यसले। सानो सानो भाले छ यत्रो, यो पोथी हो यो चाहिँ फेरि।
ल म पनि माथि जानु पर्यो, माथि चेक गरेर झर्दै हुन्छ अब त्यो। आमामा ल चढाइ मात्रै भयो यहाँ चाहिँ हाम्रो, माथि चाहिँ चढ्यो मात्र।
यतातिर कुर्लुक्कै के को कुर्लुक्कै ल
कताबाट जाने झर्ने हो? यताबाट झर्ने रे। अब आजको शिकार चाहिँ यति मरिया छ है। अब फेरि जताबाट आएको त्यतैबाट जानुपर्ने बोकेर चाहिँ। ल साथीहरू, अहिले चाहिँ म घर आइसकेँ अनि भाइ पनि घर गइसक्नुभयो, मामा पनि परबाटै, दुईजना चाहिँ झरेकोमा म चाहिँ ठाँटीबाट यता तेर्सो आएँ। अनि अब यसलाई चाहिँ चिरेर म राख्नु पऱ्यो, यहाँ छ, यसलाई चिरेर सुकाउने हो है साथीहरू। आजको शिकार चाहिँ यस्तो छ। ए कहाँ थियो भाले, कहाँ थियो? सबै पोथी पोथी पऱ्यो कि हो। यो एउटा भाले।
ल आजको चाहिँ
शिकार यति छ। अनि यसलाई म चिरफोड गरेर टक्क सुकाउने हो, अनि फेरि मास्तिर पनि जानुपर्ने छ म चाहिँ। सो ओके साथीहरू, छुट्याउँ, फेरि भेट्छु नयाँ भिडियोको साथ। Okay, bye bye.